तथा त्यसको चाहिँ आपूर्तिको लागि, औषधि जन्य वस्तुको खरिदको लागि हामीले सहजीकरण गरेका छौँ र यहाँ सबै जनताले लकडाउनको पालना गरेर सङ्क्रमण हुनबाट आफूलाई जोगाएको अवस्था छ र आफ्नो क्रियाकलापबाट अरूलाई पनि जोगाएको अवस्था छ। र यहाँ केही मानिसहरू बाहिरबाट भित्रिनु भएको छ, जिल्लामा पनि विभिन्न ठाउँबाट आउनुभएको छ। हिजोदेखि त्यो आउने क्रम रोकिएको छ र आएकाहरूलाई पनि हामीले होम क्वारेन्टाइनमा बस्नको लागि अनुरोध गरेका छौँ र उहाँहरू सतर्क भएर होम क्वारेन्टाइनमा बस्नुभएको भन्ने कुरा चाहिँ हामीले जानकारी पाएका छौँ र हामीले को कसरी होम क्वारेन्टाइनमा बसिरहेको छ भन्ने कुरालाई निगरानी गरिरहेको अवस्था छ। र स्थानीय तहहरू यसमा सचेत भएर लाग्नु भएको छ। स्थानीय तहका जनप्रतिनिधिहरू चाहिँ अब सङ्क्रमण हुनबाट बचाउनको लागि, सङ्क्रमण हुन नदिनको लागि चाहिँ आएका नयाँ मानिसहरू आउन साथ के कसो भनेर सोधखोज गर्ने र उहाँहरूलाई चाहिँ क्वारेन्टाइनमा राख्ने, होम क्वारेन्टाइनमा बस्ने व्यवस्था छैन भने पालिकाले व्यवस्था गरेको चाहिँ क्वारेन्टाइनमा चाहिँ राख्ने चाहिँ प्रक्रिया हामीले अवलम्बन गरेका छौँ। त्यसै अनुसार कार्य भइरहेको छ। समग्रमा जिल्लाको वस्तुस्थिति अत्यन्त राम्रो छ। यहाँ कुनै पनि सङ्क्रमित चाहिँ अहिलेसम्म भेटिएको छैन र हामीले विदेशबाट आएका झन्डै अहिलेसम्म 519 जना विदेशबाट अथवा स्वदेशकै पनि विभिन्न भागबाट आएका 519 जनाको आरडिटी पनि गरेका छौँ।
हजुर
त्यसबाट पनि सबैको नेगेटिभ रिजल्ट प्राप्त भएको छ र यसरी हेर्दाखेरि समग्रमा चाहिँ नुवाकोट जिल्ला पूर्ण रूपमा सुरक्षित छ अहिलेसम्मको लागि।
हजुर सिडिओ साहब, जसरी अब यहाँले भन्नुभयो नुवाकोट जिल्ला पूर्ण रूपमा सुरक्षित छ, लकडाउनको 36औं दिनमा विभिन्न समस्याहरू पनि आए होलान्, त्यहाँ जनताका समस्या होलान्, भरे जनताका समस्याहरू अब सिंहदरबार नै गाउँ गाउँमा पुगेको छ, स्थानीय तहले नै जनताका समस्या समाधान गर्छु भनिराख्दाखेरि सिडिओ कार्यालयसम्म चाहिँ जनताका कस्ता कस्ता समस्याहरू आइपुगेका छन् अहिलेसम्म?
अहिले सिडिओ कार्यालयमा आउने समस्या भनेको चाहिँ जनतालाई अब आवत जावतको लागि, अत्यन्त जरुरी कामको लागि आवत जावत गर्नु पर्यो भने अब पासको लागि चाहिँ उहाँहरूले अनुरोध गर्नुहुन्छ। अहिले ई पासको व्यवस्था छ, हामीले उहाँहरूलाई चाहिँ ई पासमा चाहिँ एप्लाई गर्नको लागि भन्छौँ र उहाँहरूको आवश्यकता हेरेर हामीले ई पास स्वीकृत गर्ने गरेका छौँ र उपलब्ध पनि गराएका छौँ। त्यसै गरी राष्ट्रिय गौरवको आयोजनालाई सहजीकरण गर्ने कुराहरू छ, त्यो सहजीकरण भइराखेको छ र कतिपय अत्यन्त महत्त्वपूर्ण चाहिँ आयोजनाहरू जसको चाहिँ निर्माण कार्य नगर्दाखेरि ठुलो क्षति हुन सक्छ, सिँचाइ, पुल जस्ता कुराहरूमा, त्यसमा पनि हामीले सहजीकरण गरिरहेका छौँ र विकास निर्माणका कार्यको लागि चाहिने निर्माण सामग्रीहरूको आपूर्तिलाई पनि हामीले सहजीकरण गरेका छौँ। र खास गरी अहिले चाहिँ हामीले जनतालाई कुनै असुविधा पर्न साथ त्यस्तो किसिमको असुविधालाई चाहिँ सहजीकरण गरेर उहाँहरूलाई चाहिँ सुविधा दिलाउने प्रयास गरिरहेको अवस्था छ।
हस् सिडिओ साहब, जानकारी र समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्, उहाँ हुनुहुन्थ्यो नुवाकोटका सिडिए प्रमुख जिल्ला अधिकारी द्रोण पोखरेल। नुवाकोटको समग्र अवस्था कस्तो छ भनेर जानकारी लियौँ। पक्कै पनि केही समय यता हिजोसम्म विभिन्न देशका विभिन्न भागका स्थानीय तहले काठमाडौँमा रहेका जनताहरूलाई उद्धार गरेर आफ्नो ठाउँमा लगिने क्रम जारी थियो। यद्यपि अहिले त्यो क्रम बन्द भइसकेको छ। काठमाडौँ अथवा चाहिँ देशबाट बाहिर, देशभन्दा बाहिरबाट केही समय अगाडि आएका गरी जम्मा 519 जना नुवाकोट भित्रिएका सर्वसाधारणहरूलाई चाहिँ क्वारेन्टाइनमा राखिएको र त्यसपछि ऱ्यापिड टेस्ट गरिएको जानकारी दिनुभयो। कसैमा पनि यतिखेर कोरोना सङ्क्रमण छैन। नुवाकोटलाई कोरोना सङ्क्रमित जिल्ला बनाउनको लागि यतिखेर प्रशासन कार्यालयदेखि लिएर नुवाकोटका सम्पूर्ण स्थानीय तह लागि परेका छन् र सबैजना सजग भएर लकडाउनको पालना गरेका छन् र जनताहरूले पनि बाहिरबाट आएका कोही व्यक्ति छ भने उनलाई चाहिँ सिधै क्वारेन्टाइनमा जान प्रोत्साहन गर्ने अथवा चाहिँ सम्बन्धित निकायमा जानकारी गराउने काम पनि नुवाकोटमा भएको छ भनेर जानकारी गराउनुभयो। नुवाकोटका प्रमुख जिल्ला अधिकारी द्रोण पोखरेलसँग कुराकानी गऱ्यौँ। हामी निरन्तर रूपमा तपाईँहरूसँग पनि कुराकानी गर्छौँ, देशका विभिन्न भागमा पुग्छौँ, देशका विभिन्न भागमा पुगेर तपाईँहरूका समस्या गुनासो राख्छौँ। त्यसै गरी विभिन्न भागका समय भागमा कस्ता छन् परिघटनाहरू, दृश्य कस्ता छन्, लकडाउन पछिको अवस्था कस्तो छ, त्यहाँका जनताहरूको अवस्था कस्तो छ, त्यहाँको सुरक्षाको अवस्था कस्तो छ अनि त्यहाँको स्वास्थ्य सामग्री पहुँचको अवस्था कस्तो छ लगायतका बारेमा निरन्तर रूपमा यहाँलाई प्रत्यक्ष प्रसारण मार्फत जानकारी गराइरहेका छौँ। यतिखेर फेरि पनि हामी बबरमहलतर्फ जान चाहन्छौँ। बबरमहलमा जनता समाजवादी पार्टीले जुन आफ्ना सांसद अपहरण भनिएको मुद्दामा उजुरी दिन जाँदाखेरि उजुरी नलिएको जानकारी प्राप्त भएको छ। यतिखेर सरकारी वकिलको कार्यालयले उक्त मुद्दामा अथवा उक्त उजुरीमा अध्ययनका लागि एक दिनको समय माग गरेको छ र एक दिनको समय माग गरेको छ। सो अवधिमा अब आफूले सो विषयमा अध्ययन गर्ने र त्यसपछि मात्रै उजुरी लिने वा नलिने भन्ने निर्णयमा पुग्ने जानकारी यतिखेर जनता समाजवादी पार्टीका नेताहरूलाई जानकारी गराएका छन्। र यतिखेर सबै जनता समाजवादी पार्टीका नेताहरूले आफ्नो सांसद अपहरण भएको भनेको मुद्दाको जानकारी सरकारी वकिलको कार्यालयलाई गराएको छ र उहाँहरू त्यहाँबाट फर्किसक्नु भएको छ र सरकारी वकिलको कार्यालयले सो मुद्दामा अब एक दिन हामी अध्ययन गर्ने र अध्ययन गरिसकेपछि सो मुद्दाको बारेमा आवश्यक निर्णय लिने भनेर जानकारी गराएको समाचार प्राप्त भएको छ। हाम्रा सहकर्मी द्वय विनोद कटुवाल र दुर्लभ थापा मगर यतिखेर सरकारी वकिलको कार्यालयमा हुनुहुन्छ, निरन्तर सो खबरको फलोअपमा हुनुहुन्छ। हामी केही बेरपछि सो स्थानको दृश्य यहाँलाई देखाउँछौँ र साथसाथै तपाईँहरूका समस्या गुनासोहरू पनि लिनेछौँ र विभिन्न स्थानका घटना परिघटनाका बारेमा पनि जानकारी गराउँछौँ। हामी फेरि पनि विश्राममा जान्छौँ, विश्रामपछि पुनः आउँछौँ। तपाईँ सरोकार टेलिभिजन हेर्दै गर्नुहोला।